नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा नेपालको पुँजी बजारको समग्र अवस्थाको बारेमा टेक्निकल रूपले, प्राविधिक रूपले विश्लेषण गर्ने गर्दछौँ। हाम्रो टेक्निकल एनालाइसिस गर्ने टेक्निकल एनालिस्ट गुरु अजय सिङ थापाले चाहिँ नेपालको पुँजी बजारको विभिन्न गतिविधिहरूको टेक्निकल रूपले चाहिँ एनालाइसिस गर्ने गर्नुहुन्छ। त्यसै क्रममा आज पनि हामी नेपालको पुँजी बजारको यो पछिल्लो परिदृश्यलाई चाहिँ टेक्निकल रूपले हेर्दा कस्तो देखिन्छ, आगामी पुँजी बजारको दिशा के हुन सक्छ भन्ने प्रक्षेपण गर्नेछौँ। गुरु जय सम्भो।
जय सम्भो।
गएको सातालाई हेर्दा नेपालको पुँजी बजारका लागि एउटा बिर्सन लायक नै साता रह्यो। पुँजी बजार निरन्तर ओह्रालो यात्रामा छ, यसका विभिन्न फ्याक्टरहरू छन् होइन। अब यस क्रममा अब चाहिँ हिजो बिहिबार र आज शुक्रबार केही कम्पनीहरूले आफ्नो आगामी दिनको लागि आजबाट लागू हुने गरी ब्याजदर सार्वजनिक गरेका छन्। त्यो मुद्दती निक्षेपमा उनीहरूको ब्याजदर पनि केही वृद्धि भएको देखिएको छ। यो परिप्रेक्ष्यमा नेपालको पुँजी बजारको गत सातालाई विश्लेषण गरेर हेर्दा आगामी साता कस्तो हुने अनुमान गर्न सकिन्छ?
हामीले नेप्सेको बारेमा भन्नुपर्दा अब विभिन्न न्युजले अलिअलि केही न केही त प्रभाव पारेको छ र त्यो हिसाबले पनि नेप्सेमा अलिकति मार्केट घट्दै जाँदा अन्तिम दिनमा भोल्युम अलिकति बढेर आइरहेको थियो। अब हामीले नेप्सेको चार्टमा यसरी हेर्छौँ भने अहिलेको लागि 50 दिनको मुभिङ एभरेजभन्दा लगातार तल क्यान्डलहरू बनिरहेको छ। हामीले मार्केटलाई सर्ट टर्म पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने मार्केट अहिले साइडवेज छ भनेर भन्न सक्छौँ। लामो समयको लागि अहिले पनि मार्केट बुलिसै हो। 200 दिनको मुभिङ एभरेजभन्दा क्यान्डलहरू माथि नै छ र 50 दिनको मुभिङ एभरेज पनि माथि छ। लामो समयको लागि भन्नुपर्दा अहिले पनि नेप्से बुलिस नै भन्छौँ, तर अहिले सर्ट टाइमको लागि हेर्नुपर्दा नेप्से साइडवेज भन्न सकिन्छ। 50 दिनको मुभिङ एभरेजभन्दा तल क्यान्डल बनिरहेको छ र मार्केटको अलिकति घट्ने क्रममा रुकावट आएको थियो होइन। अन्तिमको दिनमा जुन भोल्युम आएको छ यसले चाहिँ अब मार्केट तपाईँको कुनै एक दिन बाउन्स भए पनि अब यहीँबाट चाँडै फर्केर जान्छ भन्ने सम्भावना चाहिँ कम देखिन्छ। हुन त एउटा ठुलो गिरावट आएको छ, सोमबार अथवा मङ्गलबारको मार्केटमा एउटा ग्रिन क्यान्डल त बन्न सक्छ, तर त्यो ग्रिन क्यान्डलले पनि मार्केट माथि लिएर जाने भन्ने चाहिँ अहिले डाउटको स्थितिमा छ। जस्तै हामीले हेर्छौँ भने 6 सेप्टेम्बरमा ठुलो ग्रिन क्यान्डल बन्यो, त्यसपछि अर्को पनि एउटा ग्रिन क्यान्डल बन्यो 12 सेप्टेम्बरमा, त्यस्तो चाहिँ कुनै दिन हुनसक्छ। अहिले यहीँबाट मार्केट माथि जाला भन्ने सम्भावना चाहिँ कम देखिन्छ र अन्तिम दिनको भोल्युमले त्यही अङ्कित गरिरहेको छ। यसरी हेर्दाखेरि अब तपाईँको अलिकति फेरि पनि भोल्युम डाउन हुनुपर्ने हुन्छ होइन। भोल्युम अलिकति घट्दै आएर मार्केट अलिकति तल आएर लगभग 2800मा एउटा सपोर्ट त छ, यो सपोर्टमा कति स्टेबल होला भन्ने कुरो र मार्केटको सेन्टिमेन्ट अलिकति डाउट भएको हुनाले कम्ती पनि 2700को रेन्जमा चाहिँ मार्केट एकचोटि आउने सम्भावना देखिन्छ र त्यो बेला चाहिँ अब यसरी ऱ्यापिडली भोल्युमसहित नआएर अलिकति सानो करेक्सनमा थोरै सानो रेड क्यान्डल बनेर कम भोल्युममा आयो भने 2700को एरियाबाट मार्केट फर्किने सम्भावना रहन्छ। त्यो चाहिँ प्रमुख सम्भावना छ। हामीले अर्को वेबाट हेर्ने हो भने मार्केट त्योभन्दा तल जाने सम्भावना पनि अहिले नकार्न सक्ने स्थिति छैन र त्यो हिसाबले हामीले यसरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको तिनटै लाइन तलतिर झुकेको छ, क्यान्डल पनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतिर आउन फेरि पनि आउन खोजिरहेको छ। यसले पनि मार्केटमा करेक्सन अझै हुन बाँकी छ जस्तो सङ्केत गरिरहेको छ। तपाईँहरू अरू इन्डिकेटर हेर्नुहुन्छ आरएसआई होइन, यसले पनि करेक्सन कन्टिन्यूकै रूप लिएको छ। यदि आगामी दिनमा 2700मा मार्केट आउँदा आरएसआईले बुलिस डाइभर्जन बनायो अथवा आरएसआई पहिला 24को लेभलमा थियो त्योभन्दा माथि नै बस्यो भने त्यो बेला एउटा पोजिटिभ हुनसक्छ। मार्केटले यो 2800को लो चाहिँ ब्रेक गरेर आउनु पर्यो त्यसको लागि। अब तपाईँ एमएसिडी हेर्नुहुन्छ भने हिस्टोग्राम फेरि पनि बढ्न लागिसकेको छ। एमएसिडी लाइन र हिस्टोग्रामको एमएसिडी लाइन र सिग्नल लाइनको ग्याप बढिरहेको छ। अब हामी हेर्नुहुन्छ माइनस डिआई लाइन फेरि माथि गयो होइन, एडिएक्स लाइन पनि ट्रेन्डिङ एरियामै छ, यसले त मार्केट अझै करेक्सन हुने भन्ने देखाउँछ। र हामीले अलिकति महत्त्वपूर्ण सपोर्ट रेन्ज हेर्नुपर्दा 2700 र त्योभन्दा तल 2550को दुईवटा महत्त्वपूर्ण सपोर्ट रेन्जहरू देख्न सक्छौँ। अहिलेको लागि चाहिँ मार्केट 2800मा पनि सपोर्ट रेन्ज छ होइन। मैले भनेको यो लामो समयको ट्रेन्ड लाइन मैले तपाईँहरूलाई बारम्बार भनिरहेको थिएँ, त्यो ब्रेक गरेर आएको छ। अबको लागि हामीले वेटिङ गर्ने बिन्दु भनेको 2700 हुनसक्छ। त्योभन्दा अगाडि एउटा कुनै ठुलो ग्रिन क्यान्डल बन्यो भने हामीले राम्रो स्टकहरूमा कुनैमा एक्जिट हुन बाँकी छ भने एक्जिट अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। मार्केट अलिकति तल आउने जस्तो हामी अनुमान गर्न सक्छौँ।
अब यो बजार यसरी निरन्तर घटिरहँदा हाम्रा दर्शकहरूलाई चाहिँ कतिपयलाई के जिज्ञासा भयो भने के नेपालको पुँजी बजार अब बियरिस ट्रेन्डमा प्रवेश गरेको हो त? यसरी निरन्तर बजार तल घटिरहँदा यसलाई चाहिँ टेक्निकल चार्टबाट हेर्दा के बजार बियरिस ट्रेन्डमा प्रवेश गरेको हो त भन्ने जिज्ञासा छ।
मैले तपाईहरुलाई अघि पनि भने सर्ट टाइम फ्रेमको लागि बेरिस हैन, साइडवेजसम्म भन्न सकिन्छ। मार्केट लङ टाइम फ्रेम हेर्ने हो भने अहिले बेरिस छैन। हामीले योभन्दा अगाडिको बुलिस रन तपाईहरुलाई म चार्टमा देखाउँछु। तपाईहरु योभन्दा अगाडिको बुलिस रन हेर्नुहुन्छ भने त्यो बेला पनि मार्केटमा 20-25% को करेक्सन आएको छ। जस्तै मैले तपाईहरुलाई यो बेला चार्टमा लिएर आएको छु, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। लगभग 2015 भनेको 2012 देखि 16 को बुलिस रनको बिचमा थियो। त्यो बेला पनि मार्केट तपाईको 20% भन्दा ज्यादा करेक्सन आएको थियो। तपाईको 6 महिनासम्म मार्केटले पहिलाको हाई ब्रेक गरेन र योभन्दा अगाडिको बुलिस रन त्यो बेला पनि हेर्नुहुन्छ भने मार्केटमा त्यतिको ठुलो करेक्सन आएको थियो, त्योभन्दा ठुलो करेक्सन आएको थियो। बुलिस रनमा पनि तपाईको 20-25% भन्दा ठुलो, त्यो बेला त्योभन्दा अगाडिको बुलिसमा त तपाईँ देख्नुहुन्छ 35% को करेक्सन आएको थियो। मार्केट बुलिस रनमा पनि ठुलो करेक्सन आउन सक्छ, 2-3 महिनाको करेक्सन आउन सक्छ। त्यति भन्दैमा हामीले ट्रेन्डबाट भरोसा गर्ने छोड्ने चाहिँ होइन। अहिले करेक्सन छ, अहिले तत्काल सर्ट टर्मको लगानीको लागि राम्रो अवसर छैन, त्यो सही कुरा हो। तर यदि हामी long term point of view हेर्छौँ भने अहिले लगानी गऱ्यो भने सस्तोमा स्टक पाइएको छ। यदि लामो समयको लागि लगानी गर्ने अवसर त अहिले नै हो। तपाईँको योभन्दा पहिलाभन्दा अहिले तपाईँले धेरै बढिसकेको कम्पनीहरू सस्तो प्राइसमा पाइएको छ, राम्रो अपर्च्युनिटी हो यदि तपाईँ लामो समयको लागि हेर्नुहुन्छ भने। अब छोटो समयको ट्रेड गर्नेहरूलाई चाहिँ अहिले अलिकति एक्जिट हुने समय हुनसक्छ। मार्केट बेरिसमै गइसकेको होइन, मैले अघि पनि भने 2700मा महत्त्वपूर्ण सपोर्ट छ, त्यो रेन्जबाट मार्केट फर्किने सम्भावना हुन्छ र त्यो रेन्जको नजिकै जाँदै गर्दा हामीले 2-3 महिना, 2-3 महिना 4-5 महिना होल्ड गर्न सक्ने स्टकहरू लिँदा हुन्छ। मार्केट अहिले पनि बुलिसै छ। अब सर्ट टाइम फ्रेममा चाहिँ साइडवेज गएको भन्न सकियो, अहिले नै बेरिसमा जान सक्ने कुनै पनि सम्भावना चाहिँ म देख्दिनँ।
अब यो अर्को एउटा जिज्ञासा छ हजुर, कतिपय अवस्थामा चाहिँ आम लगानीकर्ताहरूको अथवा बजारमा के कुरा छ भने जब बजारलाई अन्य एक्सटर्नल फ्याक्टरहरूले प्रभावित गरिरहेका हुन्छन्, जस्तो अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा ब्याङ्कको ब्याजदर, त्यसपछि राष्ट्र ब्याङ्कको नयाँ पोलिसी, मोनिटरी पोलिसी, यी कुराहरूले बजारलाई चाहिँ प्रभावित पारिरहेको अवस्थामा चाहिँ फन्डामेन्टल र टेक्निकलले काम गर्दैन भन्ने कुरा पनि सुनिन्छ, के यो सत्य हो?
यो कुरो चाहिँ हामीले पोइन्ट अफ भ्यूबाट, आफ्नो पोइन्ट अफ भ्यूबाट बुझ्नु पर्यो। बजार बढ्दा पनि एक्सटर्नल फ्याक्टरले प्रभाव पारेर बढ्ने हो क्या। केही राम्रो भयो होइन, राम्रो सरकार बन्यो, मन्त्रीले राम्रो भाषण गर्यो, राम्रो मौद्रिक नीति आयो, त्यो भने बजार बढ्दा पनि त एक्सटर्नल फ्याक्टरले प्रभाव पार्छ नि। बजारमा हामीले जे जति घटना हुन्छ होइन, जे जति न्युजहरू आउँछ, बढ्दा पनि प्रभाव पार्छ, केही न केही घट्दा पनि प्रभाव पार्छ। त्यो भनेर टेक्निकल अथवा फन्डामेन्टलले काम नगर्ने भन्न मिल्दैन। जस्तै मार्केट करेक्सनको फेजमा छ होइन, नर्मल करेक्सन भए पनि तपाईँको 12-13% करेक्सन त रेगुलर भइरहेको हो। अहिले अलिकति मार्केटमा ठुलो मुभ आएको हुनाले एउटा ठुलो हाईमा पुगिसक्यो 3200 भने एउटा राम्रो हाई हो। तपाईँको लगभग 1100बाट मार्केट बढ्न थालिसकेपछि यतिको करेक्सन भएको थिएन। अब यो करेक्सन आउने टाइममा चाहिँ यस्तो न्युज आउनु स्वाभाविक हो र त्यसले अलिकति कुनै दिन 1-2 दिनको लागि मार्केटमा ज्यादा ठुलो गिरावट ल्याउन सक्छ, एक दिनमा ज्यादा भोल्युम ल्याउन सक्छ। तर त्यो भनेर टेक्निकलले काम गर्दैन, फन्डामेन्टलले काम गर्दैन भन्ने कुरा होइन। बढ्दा पनि त कति पोजिटिभ कुरोहरू आएको थियो, मार्केट सर्किट लगाएर गएको थियो कति दिन होइन, त्यो कुराले बढेको पनि थियो। बढ्दा पनि पोजिटिभ न्युजले बढेको हो, घट्दा पनि पोजिटिभ न्युजले घटेको हो। र त्यो हिसाबले टेक्निकल फन्डामेन्टल भन्ने कुरो चाहिँ यो चाहिँ मार्केटको सर्ट टाइमको इभेन्ट हो। केही न्युज आउँछ, 2-3 प्रभाव पार्छ, केही अलि लामो समय प्रभाव पार्ने आउला, तर टेक्निकलले आफ्नो रूपमा काम गरिरहेको हुन्छ। अहिले पनि तपाईँलाई बजार कहाँबाट फर्किन्छ अथवा कुन समय किन्ने, कुन समयमा बेच्ने, मार्केटमा लगानी गर्ने टाइम हो कि होइन, न्युजबाट मात्र त भरोसा गर्न सकिँदैन, न्युजबाट मात्र त हामी गर्न सक्दैनौँ। यस्तो कुराहरू भनेको 1-2 दिन आउँछ, 2-4 दिन आउँछ, प्रत्येकचोटि आइरहन्छ क्या। बजारको आफ्नै स्टेज हुन्छ होइन, विभिन्न स्टेजमा विभिन्न खाले समाचार आउँछ, 3-3 महिनामा कम्पनीको रिपोर्ट आउँछ, त्यसले प्रभाव पारिरहेको हुन्छ, बजेट आउँछ, मौद्रिक नीति आउँछ, यस्तो बजारमा प्रभाव पार्ने विभिन्न कुराहरू हुन्छ र त्यसले बजारलाई आफ्नो ठाउँमा प्रभाव पारिरहेको हुन्छ। राम्रो आए पनि पार्छ, नराम्रो आए पनि पार्छ। र त्यो भयो भन्दैमा हामीले टेक्निकल रूपमा काम गर्दैन भन्न चाहिँ मिल्दैन। अहिले पनि हामीलाई नेप्सेको सपोर्ट लेभल हेर्नु पऱ्यो भने टेक्निकल हेर्नु पऱ्यो। अब हामी कहिले प्रवेश गर्ने, कहाँ स्टप लस गर्ने, कहाँ प्रफिट बुक गर्ने, त्यो अहिले पनि हामी टेक्निकलको रूपमै गर्छौँ। र बजारलाई यस्तो न्युजहरूले साइकोलोजीमा, लगानीकर्ताको साइकोलोजीमा सानो प्रभाव पार्ने भएको हुनाले 1-2 दिन केही समय प्रभाव पार्छ र बजारको त्यो प्रभाव पार्दा पनि घट्ने लेभल र बढ्ने लेभल भने टेक्निकलबाट हामी हेरेर होइन एकुरेसी त्यसमा पनि मेन्टेन गर्न सकिन्छ। यो पनि मान्छेको मानसिकतामा अलिकति फरक परेको हुनाले टेक्निकलले काम गर्दैन कि जस्तो लाग्नु स्वाभाविक हो। तर मैले भनेकै लगभग तपाईँहरू मेरो एनालाइसिस हेर्नुहुन्छ भने अलिकति लगभग बुधबारको दिनै हामीले मार्केट घट्न सक्छ भनेर अलिकति अनुमान भइसकेको थियो। त्यो न्युज ब्याज दरको न्युज हाम्रो बिहिबार बिहानै आएको हो, ज्यादातर तपाईँहरू सबैले बिहिबारै देख्नुभयो र बिहिबारै ठुलो सेलिङ भोल्युम आएको छ। तर बुधबारको मार्केट हेरेरै भन्न सकिन्थ्यो कि अब मार्केटमा केही नराम्रो हुनेवाला छ, तपाईँहरू बुधबारको भिडियो पनि हेर्न सक्नुहुन्छ, अलिकति करेक्सन हुनेवाला छ भन्ने। बुधबारमा जस्तो तपाईँको घट्ने क्रममा एउटा रुकावट आइसकेको थियो, बुधबार अलिकति भोल्युम पनि बढेर तपाईँको अलिक ठुलो क्यान्डल बनेपछि बिहिबार अब चाहिँ केही नराम्रो हुनेवाला छ भनेर थाहा हुन्छ क्या, त्यो चार्टबाट थाहा हुन्छ।
त्यो न्युज चाहिँ मलाई थाहा थिएन पहिला, तर बिहिबार बिहान आयो ब्याज दरको कुराहरू त एकदम अगाडि होइन, हुन त अनुमान त पहिला थियो, न्युजै आएको त बिहिबार नै हो। र त्यो हिसाबले हामीले चार्ट हेऱ्यौँ भने अब अहिले जस्तो क्यान्डल देखियो यसबाट मलाई 2-3 दिनको अब फ्युचरको नेप्से के होला भनेर अनुमान लगाउन सजिलो छ। त्यो न्युजबाट भन्दा पनि हामीले क्यान्डल र चार्टबाट पनि त्यो अनुमान गर्न सकिने भएको हुनाले टेक्निकल एनालाइज चाहिँ प्रत्येक समयमा जस्तो मार्केटमा राम्रो न्युज आउँदा पनि नराम्रो न्युज आउँदा पनि मार्केटलाई एउटा डिटरमाइन गर्ने तत्त्व चाहिँ जहिले पनि हुन्छ।
अब एउटा अर्को गुरु अघि हामीले पनि जोड्यौँ, अब यो बैङ्कहरूले चाहिँ हिजो र आजमा बैङ्कहरूले चाहिँ आफ्नो ब्याजदर परिमार्जन गरेका छन्। उनीहरूले मुद्दती निक्षेपमा चाहिँ दिने ब्याजदर चाहिँ बढाएको देखिन्छ। अब यो कुराले बजारमा एकदमै प्रभाव पार्छ भन्ने गरिन्छ, बजारमा अझ नकारात्मक नै प्रभाव पार्छ भन्ने सुनिन्छ। अब यसले बजारमा लाई चाहिँ कसरी प्रभावित बनाउँछ?
अब ब्याङ्कको ब्याज दरले सामान्य रूपमा हामी आम नागरिकलाई प्रभाव पार्ने कुरो चाहिँ के हो भने हामी कतिजना सेयर बजारको जोखिमसँग डराउँछौँ। अब हामीलाई पहिला पहिला के थियो भने लगभग ब्याङ्कले 7-8% फिक्स्ड डिपोजिटमा ब्याज दिन्थ्यो, त्यो भनेको लगभग इन्फ्लेसन रेट बराबर थियो। नेपालको मुद्रास्फीति वार्षिक 6.5-7% नै हुन्छ, फिक्स्ड डिपोजिटको ब्याज पनि त्यति नै आउँथ्यो। अब मैले त्यो पैसा फिक्स्ड डिपोजिटमा राख्दा त मेरो केही पनि आम्दानी हुँदैन थियो, त्यो पैसा जतिको त्यति मात्र रहन्थ्यो, त्यो ब्याज त लगभग तपाईँको भ्यालु मात्र एडजस्ट गर्थ्यो। अब त्योभन्दा ज्यादा आउने भएपछि चाहिँ केही लगानीकर्ताहरूलाई जो ठुलो फन्डवाला हुन सक्नुहुन्छ होइन, जो सेकेन्डरी मार्केटमा आउन डराउनुहुन्छ, उहाँहरूलाई चाहिँ के अप्सन भयो भने मैले मेरो एक्स एमाउन्ट छ त्यसलाई चाहिँ मैले ब्याङ्कमा राखेर डिपोजिट गरेँ भने पनि त्यो राम्रै आम्दानी हो, 10-12% वर्षमा आम्दानी भनेको राम्रै हुने भयो। अब तपाईँको क वर्गको ब्याङ्कले नै 10% दिइसक्यो भने त फाइनेन्सहरू हुन्छ, डेभलपमेन्ट ब्याङ्क हुन्छ, त्यहाँ 11-12% दिने सम्भावना हुन्छ। अब त्यो हिसाबले चाहिँ उहाँहरूको राम्रै आम्दानी हुन्छ र कतिजना चाहिँ अब सेयर बजारमा लगानी गर्नुभन्दा बरु डिपोजिटै गर्छु, सेयर बजारमा लगानी गर्दिनँ भन्ने एउटा तत्त्व हुन्छ, एउटा त्यसले इफेक्ट पार्छ। अहिले नै मैले कतिजनासँग कुरो गर्दा ब्याज दर राम्रै आउने रहेछ, बरु यो मार्केट घटेको देखेर डराएर पनि अब योभन्दा त बरु उतैतिर लाग्यो भने अलिअलि पैसा त हुन्छ मेरो बच्छ, यो मार्केटको रिस्क लिन नचाहने मान्छे थुप्रै हुन्छ, एकजना त्यो मान्छेहरूलाई प्रभाव पार्छ। अर्को चाहिँ के हो भने हामीले योभन्दा अगाडिको समयमा 8.5-9%मा ऋण पाइरहेको थियौँ, सेयरको लागि अरू कारोबारको लागि ऋण पाइरहेको थियौँ। अब ब्याङ्कले नै तपाईँको 9% 10% दिने भएपछि त हामीलाई त्यो ऋण पनि दिँदैन होला। त्यसले पनि यदि हामी सेयर धितो गरेर ऋण लिएर कारोबार गर्न चाहन्छौँ भने हामीले ज्यादा ब्याजदर तिर्नुपर्ने हुन्छ र त्यो हिसाबले हामीले स्टक मार्केटमा कमाउने पैसा पनि बढाउनु पर्यो। मार्केटको पर्फर्मेन्स चाहिँ अहिले त्यति राम्रो छैन, त्यो हिसाबले कति मान्छेहरूले चाहिँ अब ब्याज लिएर कारोबार नगर्ने, ऋणमा कारोबार नगर्ने भएको हुनाले पनि यो ब्याज दरले चाहिँ प्रभाव पार्ने प्रमुख दुई कारण यही हो। अब योभन्दा पनि फाइनेन्सियली म्याक्रो इकोनोमिक्स हेर्ने त थुप्रै प्रभावहरू हुन्छ होइन, अब त्यो तपाईँहरूलाई त्यति अनुकूल नहोला, तर हामीले साधारण लेम्यान ल्याङ्ग्वेजमा बुझ्दा चाहिँ यो दुईवटा प्रमुख कारण हुनसक्छ। यसले चाहिँ हामीले 2-3 दिन 1-2 दिन भने जस्तो प्रभाव हुँदैन न्युज जस्तो, यो त ब्याज दर हो बढिसक्यो, कुनै पनि न्युज घटना होइन। अब यो त कम्तीमा पनि अहिले बढ्यो भने 3 महिना 6 महिना नभए त रिभ्यू हुँदैन र त्यो हिसाबले हामीले यसलाई अलिकति त्यो अनुसार मार्केटमा आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ होइन। र यसरी ब्याङ्कको ब्याज दरमा परिवर्तन भइसकेपछि हामीले त्यो अनुकूल चाहिँ आफ्नो सेयर बजारमा कारोबार गर्ने नीति पनि अलिकति चेन्ज गर्नुपर्छ। हामीले सेयर बजारमा कसरी कारोबार गर्ने, अब हामीले भिन्दै रणनीति बनाउनु जरुरी छ, किनभने यो ब्याज फ्याक्टरले चाहिँ अलि लामो समयसम्म पनि प्रभाव पार्न सक्ने देखिन्छ।
अब एउटा अर्को प्रश्न राख्नु भएको छ गुरु हाम्रो एकजना दर्शकले, यो डोजीले भनेको के हो, यसले कसरी काम गर्छ भनेर सोध्नु भएको छ।
यो डोजी क्यान्डल भनेको चाहिँ आजको दिनमा बिहान जति मूल्यमा कारोबार ओपन हुन्छ बेलुका त्यति रुमै क्लोज भयो भने त्यसलाई डोजी भनिन्छ। जस्तै नेप्सेको कुरा गर्दा यदि आगामी दिनमा अहिले 2812 छ, मार्केट 2812मै ओपन भएर 2812मै क्लोज भयो भने त्यो डोजी हुन्छ। त्यो बेला दिनभरिको कारोबारमा मूल्य तल माथि चाहिँ जान सक्छ, तर बिहान ओपनिङ मूल्य र बेलुका क्लोजिङ मूल्य एउटै भयो भने त्यसलाई डोजी भनिन्छ। यो डोजी चाहिँ क्यान्डलको चार्टको बिचमा, जस्तै तपाईँहरूले नेप्सेमा हेर्नुहुन्छ भने यो टाइममा 1 सेप्टेम्बर एउटा डोजी क्यान्डल बनेको थियो, यसले चाहिँ लगभग इन्डिसिजन क्यान्डलको काम गर्छ यदि चार्टको बिचमा बन्छ भने। तर यदि चार्टको टपमा अथवा बटममा बन्छ भने डोजी क्यान्डलले रिभर्सलको सिग्नल गर्छ। यदि टपमा बन्छ भने अब मार्केट तल जाने सम्भावना छ भनेर बुझ्नुपर्ने हुन्छ र तल बन्छ भने अब मार्केट माथि जाने सम्भावना छ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले के चाहिँ हेर्नुपर्छ भने त्यसको कन्फर्मेसनको लागि यदि माथि बन्छ भने टपमा चार्टमा डोजी क्यान्डल बन्यो भने त्यसको लो ब्रेक भयो भने अब करेक्सन आउने सम्भावना हुन्छ र यदि बटममा घट्दै आएछ र तल आएर डोजी क्यान्डल बन्यो 4-5 दिन 5-7 दिनको करेक्सन पछि भने यदि त्यो डोजी क्यान्डलको हाई ब्रेक भयो भने अब मार्केट फेरि पनि माथि जान्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई भने यदि बिचमा बन्यो भने चाहिँ डोजीले कुनै पनि इफेक्ट पार्दैन, त्यसले चाहिँ इन्डिसिजन क्यान्डल भनिन्छ। र तपाईँहरूले त्यसको तल र माथि जाने कन्फर्मेसन लिनको लागि चाहिँ हाई र लो ब्रेक गरेको हेर्नुपर्छ। डोजी क्यान्डल एउटा ट्रेडेबल क्यान्डल हो, यदि चार्टको टप र बटममा बन्छ भने, मिडल एरियामा बन्छ भने हामी त्यसलाई इन्डिसिजन क्यान्डल भन्छौँ।
ह्यामर भनेको के हो, यसले कसरी काम गर्छ भनेर जिज्ञासा राख्नु भएको छ।
तपाईँको ह्यामर क्यान्डल भनेको म तपाईँहरूलाई चाहिँ नेप्सेको चार्टमा देखाइदिन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ लगभग 8 जुलाई 2021 मा हेर्नु, यस्तो क्यान्डललाई ह्यामर भनिन्छ। ह्यामर चाहिँ मार्केट घट्दै आएर बटममा बनेको हुनु पर्यो, यो ह्यामर बनेको ठाउँमा सपोर्ट पनि हुनु पर्यो, कुनै न कुनै एरिया भ्यालु हुनु पर्यो, यहाँ सपोर्टमा बनेको हुनु पर्यो। जस्तै तपाईँ त्यो ह्यामरको बेला हेर्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ सपोर्टको लाइन पनि बनाएर देखाइदिन्छु। तपाईँहरू यो ह्यामरको बेला हेर्नुहुन्छ भने यो पहिलाको रेजिस्टेन्सको सपोर्ट थियो यो ह्यामर बनेको ठाउँमा। यसरी सपोर्टमा आएर ह्यामर बन्छ भने ह्यामर बन्नको लागि क्राइटेरिया भनेको ह्यामरको बडीभन्दा लोवर स्याडो दुगुना अथवा त्योभन्दा लामो हुनुपर्छ र ह्यामरको अप्पर स्याडो छोटो हुनुपर्यो। र यदि ह्यामर बनेको भोलिपल्ट चाहिँ प्राइस त्योभन्दा माथि क्लोज गर्न सफल हुन्छ भने त्यसपछि स्टकको प्राइस अथवा नेप्सेमा बनेको छ नेप्सेको इन्डेक्स बढेर जाने अनुमान गर्न सकिन्छ। तपाईँहरूले देख्नुभयो यहाँ आएर बटममा एउटा ह्यामर बन्यो होइन, र भोलिपल्ट माथि ओपन भयो र माथि नै क्लोज भयो। अब यहाँबाट बढेर जाने कन्फर्मेसन हामी लिन सक्छौँ र त्यसपछि नेप्से बढेर गएको छ। ह्यामरलाई एउटा बुलिस रिभर्सल क्यान्डलको रूपमा हामीले ट्रेड गर्न सक्छौँ। र तपाईँहरूले विभिन्न स्टकमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने जब ह्यामर बन्छ त्यो एरिया अफ भ्यालुमा चाहिँ बनेको हुनु पर्यो। सपोर्ट होइन, मुभिङ एभरेज, ट्रेन्ड लाइन कुनै न कुनै एरिया अफ भ्यालुमा बन्यो भने चाहिँ ह्यामरले एकदम राम्रो रियाक्ट गर्छ। तपाईँहरूले रिभर्सल क्यान्डलको रूपमा त्यसलाई ट्रेड गर्न सक्नुहुन्छ। ट्रेड गर्नको लागि त्यसको हाई ब्रेक गरेर त्योभन्दा माथि भोलिपल्ट क्लोजिङ भएको कन्फर्मेसन चाहिँ लिनुपर्ने हुन्छ।
एउटा अर्को जिज्ञासा राख्नु भएको छ गुरु हाम्रो एकजना दर्शकले, उहाँको जिज्ञासा अलि रमाइलो पनि छ। यो टेक्निकल एनालाइसिस गर्नेहरूले धर्का तानेर विश्लेषण गरेको देखिन्छ, यसले कसरी काम गर्छ, यो धर्का कसरी तानिन्छ, यसका बारेमा केही बुझाइदिनुहुन्छ कि भनेर प्रश्न गर्नुभएको छ।
धन्यवाद। टेक्निकल एनालाइसिसमा धर्का तानेर विश्लेषण गर्ने भनेको चाहिँ यो चार्टले तपाईँले हामीले खास गरी चार्ट रिड गर्नुपर्ने हो र यसको अङ्कित चिन्हहरू लगाउनको लागि धर्का तानिन्छ। लगभग तपाईँको सपोर्ट लाइनहरू होइन, वेभहरू काउन्ट गर्नको लागि तपाईँलाई यत्तिकै क्लिन चार्ट हेर्नुभयो भने कहाँबाट कहाँ भनेर तपाईँलाई अनुमान लाउन गाह्रो हुन्छ। नम्बरहरू धर्काले चाहिँ तपाईँलाई यो चिन्ह लाउने काम गर्ने हो। खास गरी तपाईँले रिड गर्नुपर्ने चाहिँ चार्ट हो। यदि तपाईँहरूले यसरी चार्टमा यो ड्रइङ अफ गरेर र तपाईँहरूले यो इन्डिकेटर अफ गरेर यसरी क्लिन चार्ट पनि हेर्न सक्नुहुन्छ, केही पनि धर्का नतानिकन। यसमा चाहिँ हामीलाई अब अनुमान लाउन सकिने भयो, चार्ट रिड गर्न सकिने भयो, तर तपाईँलाई पोइन्टहरू थाहा हुँदैन यो यो पोइन्ट भनेर। अब मैले यसमा यसरी धर्को तानेँ भने त्यो ड्रइङ अन गरेँ भने चाहिँ अब मलाई यसको रेन्जहरू थाहा हुन्छ, यसको काउन्टहरू थाहा हुन्छ, वेब काउन्टको लागि, सपोर्ट रेजिस्टेन्सको लागि, मुभिङ एभरेजहरूको लागि, ट्रेन्ड लाइनको लागि। तपाईँलाई चाहिँ यसको प्राइस रेन्जहरूमा चिन्ह लाएर राखेको हो धर्का ताने भनेको चाहिँ। र त्यसको आधारमा हामीले प्राइस एक्सन, प्राइस रेन्जको आधारमा कारोबार गर्ने भएको हुनाले त्यसमा चिन्ह लगाएर धर्का ताने भने मैले तपाईँलाई हेर्ने बित्तिकै भन्न सक्छु कि अब यहाँनिर सपोर्ट छ होइन भने यदि यो मैले अफ गरिदिएँ भने तपाईँहरू देख्न सक्नुहुन्छ अब यसको सपोर्ट कहाँ हो भनेर मैले हेरेर अलिकति टाइम लाग्न सक्छ। सिधै तपाईँले एउटा यसरी अहिलेको जस्तै मैले ड्रइङ अन गरिदिएँ, यहाँ धर्का तानेँ भने सिधै थाहा भयो कि यो धर्को भाटामा सपोर्ट छ। अब रेजिस्टेन्समा तान्न सक्नुहुन्छ, तपाईँ वेब काउन्टमा धर्को तान्न सक्नुहुन्छ र यसरी धर्को चाहिँ टेक्निकल एनालाइसिसमा चिन्ह लाउनको लागि प्रयोग गरिन्छ। तपाईँले पनि आफूले प्रयोग गर्न सक्नुहुन्छ।
एउटा अर्को जिज्ञासा छ गुरु, अहिले चाहिँ टेक्निकल एनालाइसिस गरेर टेक्निकल हेर्दा चाहिँ अहिले नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये 100वटा कम्पनीहरूमा चाहिँ यो 3 ब्ल्याक क्रो बनेको देखिन्छ, यसले के सङ्केत गर्छ भनेर सोध्नु भएको छ।
थ्री ब्ल्याक रोक भन्ने क्यान्डल प्याटर्न चाहिँ बेरिस कन्टिन्युएसनको प्याटर्न हो। यदि तपाईँहरूको आफूसँग भएको स्टकमा कुनै पनि स्टकमा त्यो प्याटर्न बनेको छ भने त्यसपछि एउटा ग्रिन क्यान्डल बने पनि मार्केट चाहिँ केही न केही तल जाने नै सङ्केत गर्छ। अहिले नेप्सेमा 100वटा भन्दा धेरै क्यान्डलमा थ्री ब्ल्याक रो प्याटर्न बनेको छ भन्नुको मतलब अब हेर्नु 100 भनेको त आधी जति कम्पनी हो लगभग, त्यतिमा करेक्सन आयो भने त नेप्से पनि अझै करेक्सनमा जाने देखिन्छ। त्यो चाहिँ राम्रो सङ्केत होइन, त्यसले चाहिँ बेरिस कन्टिन्युएसनको सङ्केत गर्छ। तपाईँहरूले थ्री ब्ल्याक क्रो प्याटर्न हेर्नको लागि चाहिँ तिनवटा रातो क्यान्डल बनेको हुनु पर्यो क्रमशः घट्दो क्रममा, र तपाईँहरूको त्यो तिनटै क्यान्डलको स्याडोहरूभन्दा बढी ठुलो हुनु पर्यो र तिनटै घट्दो क्रममा हुनु पर्यो। त्यो भयो भने थ्री ब्ल्याक क्रो भन्ने प्याटर्न हुन्छ। यसलाई चाहिँ रातो क्यान्डललाई ब्ल्याक पनि भनिन्छ होइन, र ग्रिन क्यान्डललाई व्हाइट पनि भनिन्छ, र त्यो हिसाबले ब्ल्याक क्रो भनिएको हो। यो रातो देखिन्छ क्यान्डल स्टिकमा चाहिँ, र त्यसले चाहिँ मार्केट घट्ने सङ्केत गर्छ। तपाईँहरू नेप्सेमा हेर्नुहुन्थ्यो भने नेप्सेमा पनि बनेको थियो 13, 14 र 15 सेप्टेम्बरमा हेर्नु स्याडोभन्दा बढी ठुलो थियो र तपाईँको तिनवटा लगातार घट्दो क्यान्डल बनेको थियो। त्यसपछि चौथो दिनमा हेर्नु मार्केट कति ठुलो घटेर आएको छ। यो क्यान्डलले चाहिँ यसरी प्रभाव पार्ने देखिन्छ। तपाईँहरू योभन्दा अगाडि पनि नेप्सेमा हेर्नुहुन्छ 19 अगस्त, 20 अगस्त र 21 अगस्तमा 19, 20 र 19, 24 र 25 रहेछ, 19, 24 र 25 बिचमा बिदा परेछ। त्यो बेला पनि तपाईँको थ्री ब्ल्याक रो भन्ने प्याटर्न बनेको थियो। त्यसपछि एक दिन ग्रिन क्यान्डल बन्यो, तर त्यसरी एउटा ग्रिन क्यान्डल बने पनि यसले चाहिँ वर्क गर्छ र त्यसपछि मार्केट फेरि तल आयो। र यो प्याटर्न भनेको चाहिँ अलिकति शुभ सङ्केत होइन, त्यसले गर्दा पनि अलिकति नेप्सेमा आगामी दिनमा अलिकति करेक्सन हुन्छ भनेर अनुमान गर्न चाहिँ सजिलो छ। 100वटा कम्पनी घट्नु भनेको त नेप्से नै करेक्सनमा जानु नै हो र त्यो हिसाबले तपाईँहरूले आफूले अनुमान गर्न सक्नुहुन्छ।
धन्यवाद गुरु।
धन्यवाद। जय सम्भो।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि हाम्रा दर्शकहरूलाई भन्छौँ कि तपाईँले यदि सेयर बजारमा कारोबार गर्नुहुन्छ भने सेयर बजारमा कारोबार गर्दा कम्पनीको अध्ययन गरेर, कम्पनीको विश्लेषण गरेर मात्र कारोबार गर्ने अथवा लगानी गर्ने बानीको विकास गर्नुहोला, जसले तपाईँहरूलाई दीर्घकालीन रूपमा मुनाफा दिन सक्छ। धन्यवाद।